मन मस्तिष्कमा बस्न सफल। हामीले खेलको माध्यमबाट युवा वर्गको विकास सँगसँगै देशको विकास गर्न पनि खेल क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। खास गरी वडा नम्बर 7 को आयोजनामा प्रथम वडा अध्यक्ष कप आज यस मैदानमा हामीले गराउन गइरहेका छौँ। आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनका लागि वडा नम्बर 7 का वडा अध्यक्ष टोपबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि यस क्षेत्रका विकास प्रेमी नेता, युवा सदस्य एवं पूर्व माननीय बुद्धिराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनका लागि कार्यपालिका सदस्य तथा तुलसीपुर उपमहानगरपालिका स्तरीय अफिसियल संयोजक दीपक कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि कार्यपालिका सदस्य तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 की सदस्य निराजन केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि नेकपा वडा नम्बर 7 का नेता प्रेमचन्द्र गैरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका प्रतिनिधि जगत थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय दैनिक तुलसीपुर प्रमुख एककोला भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि युबोध राष्ट्रिय दैनिकका तुलसीपुर प्रेम तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म दाङ टेलिभिजनका भाइलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म एसटिएनका प्रबन्धक म्यानेजर सनत थापाज्यूलाई अतिथि आसन
र तुलसीपुर उपमहानगरपालिकाभित्रका वडा अध्यक्षज्यूहरू, तुलसीपुर उपमहानगरपालिकाका खेल संयोजक कार्यपालिकाका माइकल ज्यू, प्रदेश नम्बर 5 प्रहरी प्रमुख।
का उपाध्यक्ष भागीरथ भण्डारीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्रपाका नेता छोटीलाल चौधरीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पतञ्जलि योग समितिकी वडा नम्बर 7 की अध्यक्ष रूपा जीसीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म हाम्रो यो ब्यानरलाई उद्घाटन गरिदिनका लागि आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि विभिन्न अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनका लागि रिपोर्टर्स क्लब प्रदेश नम्बर 5 का संयोजक शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्ष कप आजबाट शुभारम्भ गर्न गइराखेको छ। यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। वडा नम्बर 7 भित्रका खेलाडीहरू उत्कृष्ट भए, वडा नम्बर 7 भित्रका खेलाडीहरू राष्ट्रिय स्तरमा उत्कृष्ट हुन सफल भए भन्ने हामीले समाचार सुन्न पाऊँ। खास गरी खेलकुदको विकासका लागि 7 नम्बर वडा कार्यालयले जसरी एउटा महत्त्वपूर्ण कार्यक्रमको सुरुवात गर्दैछ, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा र आदरणीय खेलाडी साथीहरूलाई पनि म एकदमै अनुशासित भएर सिङ्गो वडाको इज्जत, सिङ्गो खेलको एउटा अनुशासन नियम र सिङ्गो तुलसीपुर उपमहानगरपालिका त्यसपछि दाङ जिल्लाको पहिचानका लागि पनि यहाँहरू चाहिँ एकदमै अनुशासित भएर चाहिँ खेलमा सहभागी हुनुहुनेछ, खेल खेल्नुहुनेछ भन्ने शुभकामनाका साथ यो महत्त्वपूर्ण कार्यक्रम जसरी वडा नम्बर 7 ले आयोजना गर्यो, म यसका वडा अध्यक्षज्यू, पुराना नेता, बौद्धिक नेता आदरणीय वडा अध्यक्षज्यू र उहाँको सम्पूर्ण ऊर्जावान टिम र सचिवालयका टिमहरूलाई पनि म विशेष धन्यवाद दिँदै यो कार्यक्रममा पूर्ण सफलताको शुभकामना सहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
फुटबल प्रतियोगिता कार्यक्रम राखेको छ। यो कार्यक्रममा सहभागी हुनुभएकोमा म आफू पनि यो वडाको बासिन्दा भएको हुँदा तपाईँ सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु र विजयी हुने टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु र सहभागिता हुनुभएका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी वडा नम्बर 7 मा विकास सँगसँगै खेललाई पनि अगाडि बढाउन चाहन्छौँ। त्यही हेतुले, त्यही उद्देश्यले आज यो कार्यक्रम राखिएको हो। सम्पूर्ण यो कार्यक्रमका अफिसियलदेखि सम्पूर्ण प्राविधिक साथीहरूलाई र खेलाडी साथीहरूलाई अनुशासित रूपमा चाहिँ कार्यक्रमलाई, खेलकुदलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरूको विशेष यो कार्यक्रमको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विकास हुन सक्दैन, कुनै पनि क्रियाकलाप त्यो व्यक्तित्वले अगाडि बढाउन सक्दैन। तसर्थ म धेरै कुरा नभनी वास्तवमा खेलकुदका लागि जित अनिवार्य छ र खेलकुदले हार्न पनि सिकाउँछ। जित्दै गर्दा यो जितलाई कार्यान्वयन गर्न, यो मैदानभित्र कार्यान्वयन गर्नका लागि आगामी दिनमा पनि मेहनत लगनशील भएर गर्नुपर्ने हुन्छ भने हारबाट पनि हामी पाठ सिक्न सक्छौँ। खेलकुदले हामीलाई हारलाई पनि स्वीकार्न सिकाउँछ, हामीभित्र भएका कमी कमजोरीलाई अँगाल्न सिकाउँछ, ती हारबाट सुधारेर पुनः जित्न सिकाउँछ। तसर्थ म आम हाम्रो देशमा रहेका सम्पूर्ण व्यक्तित्व राजनीतिक दललाई के पाठ सिकाउन सक्छु भने तपाईँहरू जितको उन्मादमा सधैँ नमात्तिनुहोस्। सधैँभरि जित रहन सक्दैन। त्यो जितलाई कायम राख्नको लागि तपाईँले हर पल मेहनत गर्नुपर्ने हुन्छ, हर पल आफूभित्रका कुराहरू औँलाएर अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थमा हार्नेहरूलाई पनि आफू सुध्रिएर अगाडि बढ्न पर्ने हुन्छ। अगाडि बढ्नका लागि म भित्र के कस्ता कमजोरी छन् त्यतातिर औँल्याउन आवश्यक छ। त्यो कुराको कमी अहिले हामीले हाम्रो समाज र राष्ट्रमा देखिरहेको अनुभूति गरिरहेका छौँ।
वडा अध्यक्ष राजु आचार्यज्यूलाई, नगरपालिकाका युवा तथा खेलकुद संयोजक तथा कार्यपालिका सदस्य अमर नेपाली माइकलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्न र खेल हेर्न मात्र बाँकी छ। र म के भन्न चाहन्छु भने धेरै पूर्ववक्ता साथीहरूले पनि कुरा गरिसक्नुभयो। अब स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल जो एउटा यो महत्त्वपूर्ण चाहिने कुरा छ। किन भनेपछि स्वास्थ्य नै धन हो र यसमा तिनवटा कुरा चाहिने लिखित छ, व्यायाम, प्राणायाम र खेलकुद। यो यदि हामीमा छैन र यस 68 वर्षको भइसक्यो र मैले भन्नुपर्दा एउटा नर्कको चाहिँ नि जीवन भोग्ने भोगियो र अहिले एउटा चाहिँ नि स्वर्गमय वातावरणको अनुभूति पनि मैले गरिराखेको छु। हाम्रो बाल्यकालमा यस्ता खालका फुटबल, भलिबल यी अन्तर्राष्ट्रिय या राष्ट्रिय रूपका खेलकुद हाम्रा गाउँघरमा हुँदैनथे, हाम्रा स्कुल पनि थिएनन्, हाम्रा पाठशाला पनि थिएनन् र हाम्रो यो दाङ भ्यालीमा बल्ल तल्ल दुईटा हाई स्कुल थिए, त्यो पनि धेरै दूरीको रूपमा, कुनै चाहिँ 2016 सालबाट, कुनै 2012-13 सालबाट चाहिँ नि यी हाई स्कुलहरू स्थापना भएका थिए।
दाजुभाइहरू, सबभन्दा पहिला म प्रदान गर्नुभएकोमा म यहाँप्रति आदर भाव व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, कृतज्ञता। यसरी खेलकुदको एउटा चाहिँ पूर्वाधारहरू बन्दैछ र खेल हुने र यसको व्यवसायमा पनि, व्यावसायिक विकासमा पनि ठुलो सम्भावना अहिले बढेको छ। र यति कुरा, त्यो कुरालाई पनि थोरै जोडिहाल्छु मैले। र खेलकुदको विकासले जसरी शारीरिक, मानसिक, बौद्धिक लगायत सामाजिक क्षेत्रमा राष्ट्रको चाहिँ एउटा चाहिँ सम्मान, राष्ट्रको चाहिँ गौरव बढाउनमा जति मद्दत गर्छ, त्यसै गरी स्वास्थ्यको क्षेत्रमा यो अहिले योगा।
म्याच श्रीराम टोल भर्सेस बरातान जानकारी गराउन चाहन्छु। दिउँसो 2:30 बजे सम्पूर्ण खेलाडीलाई पहिलो खेल।
गाई पऱ्यो, गाई हेड पऱ्यो, हेड।